आजको भिडियोमा तपाईहरुलाई आज मैले नयाँ कुराको जानकारी दिँदैछु र दाउन्नेको अपडेट पहिला कस्तो थियो अहिले कस्तो थियो त्यो त भइ नै हाल्यो र बाटो निर्माण भइसकेको छ। पहिलाको दुःखभन्दा अहिले निकै सहज भएको छ, तर यो बीचमा जुन बाटो कमसल बनेको छ र जसको कारणले बाटोहरू भाँसिएको छ। र आज यो भिडियोमा तपाईहरुले पुरा स्किप नगरिकन हेर्नु होला। यो भिडियोमा महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। दाउन्नेको अपडेट त छँदैछ र दाउन्नेको इतिहास कसरी बन्यो, कसरी बनाइएको थियो, पहिलो गोरेटो दाउन्नेमा अथवा यो महेन्द्र राजमार्गको पहिलो गोरेटो कसरी तयार गरिएको थियो भन्ने कुराको विस्तृत जानकारी आज तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ। भिडियो तपाईहरुलाई जानकारीमूलक र महत्त्वपूर्ण पनि हुन सक्छ। सो किप वाचिङ गाइज र सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र अब लागौँ पुरा भिडियोतर्फ।
हेलो हाई नमस्ते, welcome back guys. After long time होइन, फेरि तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले म छु लोकाको जङ्गलमा होइन, आज घर जाँदैछु होइन। यो बिचमा मैले दाउन्ने बाहेक डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू पनि लिएर आएँ, तर खासै भ्यू चाहिँ आएन, तपाईँले रुचाइदिनु भएन के भयो होइन, या तपाईँहरूको सरकारभन्दा बाहिरको विषयको भिडियो बनाएँ कि जस्तो पनि लाग्छ घरिघरि। एनिवे सधैँभरि दाउन्ने मात्रै देखाएर पनि भएन होइन, म जता जान्छु म त्यतैकै भिडियोहरू बनाएर हालिरहेको हुन्छु तपाईँहरूमा। अहिले ठ्याक्क यस्तो गर्मी छ होइन, केही दिनदेखि पानी परिरहेको थियो, लास्ट पानी परिरहेको थियो, अहिले चाहिँ घाम चर्किरहेको छ। आज पानी पर्छ कि जस्तो थियो हिँड्दाखेरि चाहिँ, तर यहाँसम्म आइपुग्दा त लास्टै टन्टला पुरै घाम छ, यस्तो गर्मी भएको छ होइन। अब सबै टक्क बाटो चाहिँ मस्त बनिसकेको छ होइन, बाटो धेरै बनिएको छ भनेर अहिले धेरै ओभर स्पिड यताउता केही पनि नगर्नु होला, किनकि यो बाटोमा एक्सिडेन्ट पनि यस्तो धेरै भइरहेको छ, कन्टिन्युस एक्सिडेन्टहरू भइरहेको हुन्छ। र अर्को भनेको त अब तपाईँहरूले पनि सुन्नु भएकै होला, अहिले ट्राफिक रुल रेगुलेसनको तोड्नेहरूलाई चाहिँ कति जरिवानाको प्रस्ताव भएको छ भन्ने त तपाईँहरूले पनि त्यस सम्बन्धी न्युज हेर्नु भएकै होला होइन। सो गोजी रित्तिन सक्छ, सिएम भरतवाला त्यो एउटा साउथ इन्डियन मुभी थियो नि, हो त्यस्तै पाराको भइसक्यो कि नेपालमा पनि। मस्त बाटो छ भनेर सुइँ चाहिँ नकुदाउनु होला कसैले पनि। र दाउन्नेको खासै त्यस्तो धेरै अपडेट भनेर अब चाहिँ त्यस्तो पुरानो जस्तो छैन बाटो होइन, बाटो अब बनिसकेको छ, अलमोस्ट बनिसक्यो, कम्प्लिट भइसक्यो होइन। समस्या कहाँनिर आइदियो भने अलिकति केही कमसल तरिकाले बनाएको छ, जुन हिसाबको स्ट्यान्डर्ड हो त्यो स्ट्यान्डर्ड फलो भएन, त्यो स्ट्यान्डर्ड मिट भएन भन्ने कुराहरू पनि आएको छ। यो बाटो बन्दाखेरि चाहिँ यस्तो धेरै मान्छेहरूले क्रेडिट लिन खोजिरहेको छ नि, अचम्म पर्नु छ क्या भने। अब एमालेको पेजमा, फेसबुक पेजमा पुरा आइरहेको हुन्छ, यो क्रेडिट अरूले नलिगे हुन्छ, यो एमालेको सरकारले बनाएको हो, एमाले बनाएको हो, केपी ओलीको पालामा बनेको हो भन्छ होइन। अब अहिले राजसभाकाले अब हाम्रो सरकार आएपछि यस्तो भयो, नत्र भने अझै लम्बिन्थ्यो भनेर यिनले पनि भन्ने होला नि होइन। तर यथार्थ यो बाटोको होइन, यो बाटोको यथार्थ हेर्ने हो भने चाहिँ तपाईँको नडाटिकन भन्नुपर्दा महेन्द्र राजाले बनाएको हो र महेन्द्र राजमार्ग त्यसै हिसाबले राखिएको हो। र यो भिडियो बनाउँदाखेरि कस्तो तरिकाले बनाइयो त्यो बेलामा भन्ने पार्टहरू तपाईँहरूले अब धेरैले नहेर्नु भएको हुनसक्छ, धेरै तपाईँलाई थाहा नहुन सक्छ। एकदम पुरानो ट्रेडिसनल पाराले यो बनाइएको थियो त्यतिखेर, जुन अब दाउन्नेको पहराहरू फोर्ने बेलामा त आमा त्यतिखेरको त झन् नेक्स्ट लेभलको छ। त्यो भिडियो हेर्ने हो भने म तपाईँहरूलाई अहिले अगाडि जाँदाखेरि त्यतिखेरका भिडियोहरू पनि मैले तपाईँलाई देखाउने छु त्यो टाइमिङको, किनकि तपाईँहरूलाई अलिकति पुरानो इतिहास भनौँ न, कसरी स्टार्टिङ कसरी भयो भन्ने पार्टको त्यो पनि म राखिदिन्छु तपाईँहरूलाई। र अहिले म आइसकेँ काउसती, र काउसतीमा यहाँनिर देख्न सक्नुहुन्छ पुरै सबतिर जेब्रा क्रसिङ बनाइसकेको छ, बिचमा त्यो पोलहरू राखेको छ ताकि बाइकहरू ओहोरदोहोर नगरोस् भनेर। तर पनि मान्छेहरू के गर्छ भने त्यहाँनिरबाट मजाले पास गर्छ। जस्तो उता अगाडि हेर्नु, अगाडि जेब्रा क्रसिङ छ होइन, पोल पनि राखेको छ, एउटा बाइक गयो अनि त्यसपछि यो इभी स्कुटी हेर्नु, यसरी मजाले घुम्छन्। अब यो बिचमा ग्याप किन छोड्या, त्यो नछोड्नु पर्थ्यो भन्नुहुन्छ होला तपाईँहरूले होइन। त्यो किन भन्दाखेरि अपाङ्ग मैत्री सडक बनाएको हो कि यो भनेको व्हिलचेयर लिएर पनि मान्छे रोड क्रस गर्नु पऱ्यो नि, एउटा व्हिलचेयर छिर्ने एरिया त छोडिदिनु पऱ्यो, नत्र फेरि अस्ति नै देवघाटमा चितवनको सिडिओले बाइक हिँडाल्नेहरूलाई रोक्न खोज्दाखेरि अब व्हिलचेयरवाला मान्छे हिँड्न सकेनन् अनि त्यसमै विरोध भएको थियो होइन। हो त्यस्तो हुन्छ भनेर व्हिलचेयरको लागि ठाउँ छोड्दै हुन्छ। तर हेर्नु है नेपाल पुलिस ध्यान जाओस् होइन, यस्तो चाहिँ गर्नु भएन, जहाँनिर युटर्न हो त्यहाँनिरबाट गर्नु पऱ्यो। हामी आफू पनि सचेत हुनु पऱ्यो, देश बनेन भनेर अब यस्तो उस्तो भनेर ट्राफिक रुल यस्तो हाई बनायो भनेर त्यो फाइनहरू विरोध गर्नुभन्दा पहिला आफू पनि एकलट सच्चिनुपर्छ कि, किनकि जनता सच्याउनलाई एउटा त्यो नगरी हुन्न, त्यो जुन साउथ इन्डियन मुभीमा छ होइन, हो त्यो पाराको व्यथिति छ क्या अझै नेपालमा पनि। र त्यो ट्राफिक एकदम राम्रो बनाउनलाई चाहिँ यति गर्नुपर्छ जस्तो लाग्छ। अब यसमा तपाईँहरूको धारणा के छ होइन, तपाईँहरूले राख्न सक्नुहुन्छ एकदम सबै रूपमा। केही केही साथीहरू यस्तो भेट्छु नि, केही बुझ्या हुँदैन, पुरा कुरा सुन्दैनन् कि के गर्छन् होइन, अनि कमेन्टमा नानाथरी। मेरोमा चाहिँ अहिलेसम्म एउटा भेटेको छु होइन, अरूको भिडियोहरू हेरे हुन्छ कि, अनि तल तथा नाम लेखेको हुन्छ, टिकटकमा पनि कतिजनाको त्यस्तै हुन्छ होइन। त्यो नगरौँ, कसैलाई पनि तथा नाम बोल्नु हुँदैन होइन। र हेर्नु यतातिर मजाले चारैतिर बाटो क्रस गरिदिन्छन् के। अब यतातिर पनि पास हुने ठाउँ त छैन, तर अलिकति पैदल यात्री पनि सच्चिनु पर्यो, सबै सच्चिनु पर्यो, बल्ल न बन्छ, नत्र भने यसले त दुर्घटना बढाउने बाहेक अरू केही पनि देख्दिनँ मैले। अब यो बाटोको होइन यतातिर साइनेजहरू पनि मस्त राखिसकेको छ, सबै भइसकेको छ। अब पोलहरू यताउता नारायणघाटतिरबाट राख्दै राख्दै गएको हो। अब अगाडि कहाँ छ त पोल मेन कि जेब्रा क्रसिङको बिचमा हुने पोल है, जेब्रा क्रसिङ पनि ठाउँ ठाउँमा राखिदिएको छ। धेरै राम्रो भएको छ बाटो चाहिँ होइन, हिँड्न मस्त मजा आउँछ। अब यसको ड्रोन फुटेज नाकुरी धोती के विधि बौलाएको यार, 90-100को स्पिडमा हिँडेर, जब कि त्यहाँ बोर्डमा 60 लेखिरहेको छ। इन्डियन गाडीहरू नेपालमा यति धेरै भित्रिसकेको छ होइन, अनि यति नै लाग्छ कि अहिले म नेपालमा हिँडिरहेको छु कि इन्डियामा हिँडिरहेको छु जस्तो भाइब्स पनि हुन्छ घरिघरि। तपाईँलाई पनि त्यो फिल गरिरहनु भयो होला। अनि उनीहरूको चलाइ रफ्तार आमा, अस्ति भर्खर न्युज आएको थियो, आबु खैरेनीमा हो कि तनहुँ, जस तनहुँको कुनै एउटा ठाउँमा दुईजना एउटै घरको बच्चाको डेथ भएछ इन्डियन गाडीले हानेर होइन। इन्डियन गाडीले जहाँ पनि एक्सिडेन्ट गरिरहेको छ कि, रिजन के त भन्दा पहिलाभन्दा अहिले इन्डियन गाडीको फ्लो बढी छ र उनीहरू एकदम सुइँकाउँछ कि, बाटोको बारेमा पनि थाहा हुँदैन कहाँनिर टर्निङ छ के छ होइन। अनि आफू पनि गइरहेको हुन्छन् र अरूलाई पनि सँगै लपेटिरहेको हुन्छ। पछाडिबाट हर्न पनि बजाउँदा भने मुलाहरूले। अहिले चाहिँ चोरमारा लाग्दैछु म डन्डादेखि अगाडि। अब यहाँनिर सायद नाला बनिरहेको छ जस्तो छ, तर यहाँ यो ठाउँहरूमा नि यस्तो धेरै धसिएको छ। यो बनाएर रहेछ, नाला बनाएर रहेछ। ल हेर्नु, इन्डियन गाडी सुइँकिरहेको छ कि एकदम तुफान। अघि मिररमा हेर्दा यो आएछ अगाडि थियो, यसलाई टपेर अगाडि कार गइरहेछ इन्डियन कार। अहिले तपाईँले बाटोमा बसेर 10-12वटा गाडी गर्नुभयो भने त्यसमा त 4-5वटा त इन्डियन गाडी नै पर्छ कि, त्यति धेरै इन्डियन गाडीहरू आइरहेको छ नेपालमा। यो हेर्नु, यहाँनिर म अलिकति स्लो गरेर देखाउँछु। यो नेपालको मध्यबिन्दु होइन, र यहाँनिर यस्तो यो बनिरहेको छ, टक्क हेर्ने मस्त काम भइरहेछ। मध्यबिन्दुको गेट बनिरहेछ, यस्तो दामी। अब यो बनेपछि हेर्नु न यस्तो बवाल देखिन्छ नि। अनि साथीहरू लास्ट टाइमको मेरो भिडियो को कोले हेर्नुभयो होइन, योभन्दा जस्ट अगाडि मैले दुईवटा भिडियोहरू हालेको थिएँ। दुईवटा मध्ये एउटा तपाईँको एक्सट्र्याकको थियो 210 बाइकको जुन 100 210 सिसीको हो, त्यसको लन्चिङको पनि भिडियो हालेको थिएँ, एक्सट्र्याकमा दौडाको गरेको सबै होइन। त्यो भिडियो पनि खासै धेरै भ्यू चाहिँ आएन सोचे अनुरूप होइन। अनि पछि अलिकति क्यामेरा पोजिसन चेन्ज गरेर मैले ट्राई गरिरहेको थिएँ त्यसरी रेकर्ड गर्नु, अब त्यसमा पनि भ्यू त झन् ध्वस्तै भयो। सो एक्सट्र्याकमा जाँदाखेरि चाहिँ रमाइलो के भयो भने सुरक्षा केसीहरू यिनीहरूसँग मजाले भेट भयो, कुराकानी गरियो, एउटा रमाइलो चाहिँ त्यो भयो। किनकि त्यहाँ डिफ्रेन्ट भ्लगरहरू आएको थियो कि, त्यो राइडरहरू सबैसँग भेटघाट भयो, चिनजान भयो। त्यही नै हो, यस्तै गरी कनेक्सन बन्दै जाने हो। भोलिको दिनमा बोन्डिङमा हिँड्न पाइयो भने होइन, राइडमा मजा हुन्छ, आफूले पनि केही नयाँ कुरा सिकिन्छ, किनकि उनीहरू भनेको प्रो लेभलका भ्लगरहरू भयो होइन, अब आफू भनेको बिगिनर लेभलको भइयो। यो बाइक हेर्नु पुरा बिना हेलमेट हिँडिरहेको छ मस्त पारामा। मस्त आउँदो रहेछ त भिडियो यार, यसरी हिँड्दाखेरि नि सर र आफूले चलाएको हो नि होइन। अब इन्स्टा 360 भइदियो भए झन् बवाल हुन्थ्यो, अब इन्स्टा 360 छैन आफूसँग। सो यसरी त्यसको मजा लिइरहेको छु। यहाँनिर चाहिँ यस्तो दामी भएछ होइन। यो भनेको अरुण खोला ठ्याक्क जाने बेलामा चोरमाराको उकालो जुन थियो, अरुण खोलाबाट यता चोरमारा आउँदाखेरिको लास्टवाला उकालो, यहाँनिर मजाले दबाएको थियो पिच, त्यो चाहिँ सर्लक्क दबाएर त्यसलाई रेडी बनाएर नयाँ जस्तै भएछ, हिँड्न चाहिँ मजा आउने खालको छ। सही हुँदो रहेछ त्यहाँ यसरी भिडियो बनाएर हिँड्नलाई।
र अब म तपाईँलाई डिफ्रेन्ट तरिकाले देखाउँछु। ल अहिले चाहिँ अगाडि राखेर सर भिडियो बनाइरहेको छु। त्यसलाई उतातिर घुमाएँ। यो पुलमा यस्तो बिचमा जोल्डिङहरू थियो, यो चाहिँ रेडी गरेछ, यो चाहिँ राम्रो पक्ष मान्नु पर्यो यसको होइन। कता ट्राफिकले फाइन ठोक्ने त होइन यार, यो तार तर्लाङ तुर्लुङ माइकको यो सब देखेर के गरी हिँड्या भनेर हान्दैन होला जस्तो चाहिँ लाग्छ। अझ यसरी हल्का नयाँ तरिकाले टक्क अगाडिको चक्का पनि देखिने होइन, सही हुँदो रहेछ त यार। तर बाटो मात्रै धेरै देखियो जसलाई हल्का। ल र गाइस, कुन सेटअपमा तपाईँलाई राम्रो लाग्यो भिडियो चाहिँ होइन, अघि नैको तरिका जुन कि हेलमेटमा राखेर बोल्दाखेरिको तरिका सही कि यसरी अगाडि ह्यान्डलमा राखेर बोल्दाखेरिको तरिका सही? तर यसमा चाहिँ एउटा गाह्रो के हुन्छ भन्दाखेरि अब हिलो उछुट्टियो भने चाहिँ क्यामेराको लेन्स पुस्नलाई चाहिँ पुरै रोकिनै पर्छ। अब यहाँनिर यस्तो बनाइया रहेछ, रोकिया रहेछ बाटो, म चाहिँ जान्ने पल्टेर आएँ। र अघि नैको माइक र यो माइक अलिकति डिफ्रेन्स छ होइन। सायद यसमा चाहिँ तपाईँले मेरो साउन्ड क्लियरली साउन्ड मात्र भन्दा पनि बाहिरको साउन्ड पनि तपाईँले सुनिराख्नु भयो होला, त्यो जसले गर्दा अलिकति जुन पहिलाको भिडियो र यसमा डिस्टर्बेन्स हुनसक्छ, भोइसहरू चेन्ज अलिक नराम्रो सुन्ने पनि हुनसक्छ है। अहिले मैले युज गरिरहेको माइकको प्राइस भन्नुपर्दाखेरि जम्मा कति 250 रुपियाँको माइक हो होइन। र जुन मैले रेगुलर युज गर्ने भ्लगमा जुन नोइज क्यान्सलेसनवाला माइक हो त्यो चाहिँ कति रुपियाँको भन्नु न, 130 रुपियाँको हो कि। 130को सामान यस्तो बवाल छ त्यो होइन, दङ परेको म त्यसको नोइज क्यान्सलेसन देख्दाखेरि होइन। यो पश्चिमतिर जाँदाखेरिको बेलुकातिर हिँड्दाखेरिको घाटा यही हो कि आँखा अगाडि घाम पर्छ अनि टक्क क्यामेरामा नि घाम परिरहेछ, आकाश चाहिँ मस्त देखिरहेको छ, आकाशको भ्यू होइन सही आइरहेछ, टक्क बादल सादल यताउता। अब यो अरुण खोलाको पुल होइन, यहाँनिर हेर्नु कस्तो दामी तरिकाले बनाइसकेको छ। एकछिन त हिँड्या पनि हो, फेरि अहिले रोकिदिएको छ कि किन रोकेको नि। यो पुरानै पुल हो, टक्क खोलामा बाढी साडी आइसकेको छ, पानी परिरहेछ चारैतिर। नदी डुबान हुने क्षेत्रमा सुरक्षित भएर बस्नलाई लगेर यो बुढाले मुतेका यहाँ लाज मर्नु कहीँ ठाउँ नपाएर पुला मुत्न मरेछन् यार। यहाँबाट लागु आफ्नो साइड ट्याक्क। ल गाइज, यो फुटेज कस्तो लाग्यो होइन, यो तरिकाले रेकर्ड गरेको राम्रो लाग्यो कि राम्रो लागेन कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला। र त्यही अनुसारले यदि तपाईँलाई यो फुटेज मन पर्यो, यो तरिकाले रेकर्ड गरेको भिडियो राम्रो लाग्यो भने चाहिँ होइन, म आगामी भिडियोहरू यसै गरी फुल्ली भिडियोहरू बनाउँछु। तर यसरी राख्दाखेरिको एउटा घाटा लाग्ने पक्ष चाहिँ के छ भन्दाखेरि बाइचान्स कोही रोकियो, क्यामेरा झिक्नु बिर्स्यो भने चाहिँ गयो पैसा सैसा, टक्क क्यामेरा एउटाले उडाइदिन्छ, त्यसपछि जयराम झिके ठन्डा आराम शीतल। ल अब चाहिँ क्यामेरा पोजिसन चेन्ज गर्नु पर्यो, पुरानै ठाउँ टक्क होइन। अब यहाँ हेर्नु न, तार यति लामो छ कि पुरै अगाडि ह्यान्डलबाट तार लिएर देख्नेले पनि मलाई के भने होला कि।
क्यामेरा ठिकसँग बसेको छैन कि जस्तो लाग्यो यार। ल को पुरा हतारिँदै आएको यो बौला, ए शङ्का त लाग्यो इन्डियनै हो कि भन्ने। अघि जसरी रेकर्ड गरेको थिएँ होइन, त्यो हिसाबले भिडियो बनाउँदाखेरि चाहिँ एउटा फाइदा के हुन्छ भने यसरी चाहिँ ठ्याक्कै यो अगाडि स्क्रिन देखिन्छ कि म कति किलोमिटरमा दौडिरहेको छु सब भन्ने यो स्पिडोमिटरमा पुरै देखिन्छ होइन। अब यो पार्ट क्यामेरामा पनि देखिन्छ, तर ह्यान्डलमा राखिदिएपछि चाहिँ यो देखिँदैन क्या। सायद यसको पनि यो के भन्छ, जसरी प्राइभेसी ग्लास भनेर पाउँछ नि मोबाइलको, त्यस्तै यसको पनि पाउँछ जस्तो लाग्छ। किनकि मैले एउटा इन्डियाको एउटा भ्लगरको हेरेको थिएँ, उसको इटालीतिरको राइड होइन, उसले चाहिँ यो रोयल इनफिल्ड हिमालयनको 450 सिसी हो कि 400 सिसीको त्यो बाइकमा चाहिँ यो टल्क्यो भनेर उसले त्यहाँनिर त्यो राखेको थियो कि ओए रेनकोट धन्न यार। यसरी पुरै यहाँ जोगिए झुन्नेको यार, रेनकोट लिएर हिँडेको थिएँ, कतिखेर झऱ्यो थाहै नै भएन। मेरो खुट्टामा अल्झिरहेको रहेछ च्यात्तै क्या हो, यति भाग चाहिँ गएछ। ए यो त जाँदैन यार, झोलामा अट्ने ठाउँ छैन, कहाँ राखेको थियो यार यसलाई, पुरै गयो झोला। धन्न भित्र रेनकोट चाहिँ च्यातिनु भएन, मैले ठप्पै हालेँ। यो रेनकोट मेरो मात्रै थिएन कि यहाँ यति धेरै 3वटा रेनकोट छ कि यसमा होइन, 3 सेट रेनकोटहरू थियो। झरा भए मेरो लगभग 4-5 हजार रुपियाँ चुना लाग्थ्यो कि रेनकोटको मात्रै। झर्न त झरेको, तर कस्तो मजाले थाहा पाएँ। झर्न पछाडि टायरले भेटेन, टायरले भेटायो भए मेरो यहाँ ठ्याक्क बुटमा अल्झिरहेको थियो, बच्यो। र बाटोहरू सबै तपाईँको फुल्ली अपरेसनमा आइसकेको छ नि, घरि यतातिरको खोलिरहेको छ, घरि उतातिरको बाटो खोलिरहेको छ होइन। सो गाइज अलिकति सेफ तरिकाले हिँड्नु होइन, कतिखेर कहाँनिरबाट कता टर्न गर्नुपर्छ थाहा छैन। हिजो मैले कस्तो देखेको थिएँ भने एकजना मान्छे स्कुटीमा आमा त्यो 80-90को स्पिडमा थियो होला, यस्तै यहाँ यो रोडदेखि यतापट्टि साइडमा टर्न गर्नुपर्ने, उतैबाट परेदेखि हर्न बजाएको छ, स्पिड कम चाहिँ गरेको छैन। म चाहिँ जेब्रा क्रसिङमा बसिरहेको थिएँ, प्याँ पार्दै आएर सुइँ घटाएको डबल थिएँ। ए बाबा स्कुटी त्यही पनि डबलमा यसरी हिँडिरहेछन्, कहाँ मर्ने हो, आँटो खाने मुखले कहाँ गएर माटो खाने हो जस्तो। अब यसरी ज्यानै धरापमा पारेर जा, अब 10-15 मिनटलाई बचाउनलाई के खान जानु पऱ्यो? एम्बुलेन्स त कुद्दैन यार त्यसरी, त्योभन्दा नेक्स्ट लेभलमा कुदाउँछन् कि आजकल केही केही मान्छेहरूले। हाइवेमा त आरामले हिँड्ने हो नि, कम्पिटिसन गर्ने नै होइन, आनन्दले सरर हिँड्ने हो। अब हाइवे भनेपछि पुरै उडाउने ठाउँ आ भन्ने सोच्छन् मान्छेले, अब त्यस्तो सोचेर त गइगयो त जिन्दगी। तर त्यसरी हुइकाउँदाखेरिको एउटा बेनिफिट के हुन्छ भने एक्सिडेन्ट हुँदाखेरि ऐया पनि भन्नु पर्दैन क्या, सिधै चिलिम हो, थाहै हुन्न क्या कतिखेर कहाँ के भयो भन्ने। लाइक तपाईँले हेर्नुभयो होला पुरानो भिडियो, धेरै पुरानो पनि होइन, एउटा चाहिँ यो पेप्सी कोलाको होइन, जहाँ म त्यो एक्सट्र्याकमा जानुभन्दा केही दिन पहिलाको भिडियो थियो। टर्निङमा कुदाएर आएर गएर सिधा पछाडि बस्ने मान्छे त पोलमा ठोकिया छ क्या, ठाउँको ठाउँ गयो। आफू त जान्छन् जान्छन्, अरू पनि जान्छन्। त्यसले गर्दा चलाउनेले बौलाए तालले चलायो भने पछाडि बस्नेले पनि त्यसलाई थमथमाउनु पर्छ क्या, भाइ धेरै नकुदा, बाँच्नुपर्छ, जिन्दगी लामो छ भनेर। किन जान्छ र, के कति नै आतुरी छ र जिन्दगी, यार जिन्दगी बहुत लामो छ क्या। अहिले खेर फाल्नलाई चाहिँ त्यस्तो तछाड मछाड गर्नु पर्दैन होला मर्नलाई, रोड एक्सिडेन्टमा परेर सुइकिनलाई। अब यो दुम्कीबास बजारदेखि होइन यता होङ्सी गेटसम्मको बाटो हो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, अब कतिको देखिया छ क्यामेरामा I don't know होइन। यो सेतो मार्किङदेखि यतापट्टिको साइड पुरै दबेको छ कि, यहाँनिर हेर्नु नि यो कालो कालो देखिरहेको छ, यस्तो दबेको छ, चलाउँदाखेरि फिल हुन्छ। यहाँनिर त खाल्टै परेछ होइन। अब यो तरिकाले बनाएपछि त यसको गुणस्तरमा त क्वेसन त उठाउनै पर्छ होइन, यस्तो तरिकाले चलाएको छ। अब यो नयाँ ठाउँ नयाँ पिच यसरी दौडाउँदाखेरि चाहिँ मान्छेहरू यहाँनिर सुइकिन सक्छ, त्यही भएर आरामले कुद्नुपर्छ, नयाँ बाटो भनेर मात्रै हुँदैन भनिराख्नुको रिजन त्यो हो। र यस्तो ठाउँ धेरै भएकै छैन यो बनेको, कति नै भयो होला रे यार। यहाँ आजभन्दा एक वर्ष अगाडिको भिडियो हेर्दाखेरि यहाँ खासै पिच बनाएको थिएन यो ठाउँमा, त्यतिखेर 4-5 दिन जाम लाग्थ्यो, यतातिरबाट डाइभर्सनबाट हिँड्नु पर्थ्यो। र अहिले यतातिर बन्ने एक वर्ष भयो, एक वर्षमै यो बाटो एक वर्ष पुरा पनि भएको छैन, एक वर्षमै चिलिम फर्क्यो कि। अब कति टन क्षमताको पिच बनाउनु पर्ने हो, कति हिँड्दाखेरि दबिरहेछ होइन, त्यो त अब सम्बन्धित निकायलाई थाहा नै होला। I think 40 ton हो कि कति भने चाहिँ मानेको थिएँ मैले सुने अनुसार, तर आधिकारिक चाहिँ होइन होइन। तपाईँलाई थाहा भए चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। अब यो पुल यहाँ यसरी उत्तानो परेर बसिरहेछ, यो पुललाई कहिले बनाउने हुन्, के गर्ने हो, यस्तो छ अवस्था। ल यो दुम्कीबास आउने पुल, धन्न यो पुल छ र यहाँ सजिलो भएको छ, नत्र भने त बहुत गाह्रो हुन्थ्यो। र दुम्कीबासको यो ठाउँ अझै पनि पुरा रूपमा बनिसकेको छैन होइन, घरि कता घरि कता, अस्तिसम्म उताबाट हिँड्नु पर्थ्यो, अब फेरि उता बनाइरहेको छ।
ल्याङ ल्याङ छ यहाँनिर चाहिँ अलिकति बाटोको यो के हो कुन्नि, अब कहिलेसम्म अब यतातिर मार्किङ गर्छ, मार्किङ पनि स्टार्ट गरेको छैन होइन। अब दाउन्नेतिर लास्ट टाइममा म हिँड्दाखेरि चाहिँ ट्रायल गरिरहेको थियो लगायत। अहिले अब म धुम्कुवासको ज्यामिरेबाट अगाडि दाउन्नेतिर बढिरहेको छु र अहिले 16:55 भनेको 4 बजेर 55 मिनट गइसकेको छ बेलुकाको। र अब हेरौँ यहाँबाट कति टाइम लाग्छ होइन। भन्नलाई मान्छेले नारायणघाट बुटोल 2 घन्टामा सरर पुरा यान त्यान भन्दै न्युजहरू तपाईँहरूले पनि पढिरहनु भयो होला, तर 2 घन्टामा सरर हिँड्न सकिन्छ भन्दैमा त्यो हिसाबले ओभर स्पिड पनि नगर्नु होला, किनकि बाटो कहाँनिर दबाएको छ के छ मैले तपाईँहरूलाई देखाइ नै सकेँ होइन। अनि यता दाउन्नेतिर अलिक टर्निङहरू पनि छ, एक्सिडेन्टको जोखिम पर्छ। सो सेफ राइड गर्नु होला, सेफ ड्राइभ गर्नु होला। 2 घन्टा लाग्ने ठाउँमा आधी घन्टा बढी लगाएर केही हुँदैन, ज्यान जोखिममा पार्नुभन्दा होइन। यहाँनिर हेर्नु यस्तो मजाले सब 2 लेन, यो 3 लेन हो होइन। अब 3 लेनमा अब यहाँ चाहिँ डिभाइडर हुँदैन, अब बिचमा पछि छुट्टै केही राख्यो भने अलग्गै, नत्र भने यत्तिकै हुन्छ होला, यत्तिकै हुन्छ होला। अब यो अब भर्खर भर्खर बर्खा सुरु हुँदैछ, पानी पर्दैछ। अब सबै यो डाँडाहरू भर्खर भर्खर तासेको हो होइन। अब पोहोर साल पनि अलिकति त झऱ्यो, धेरै जसो ठाउँहरूमा पहिरोले दुःख पनि दिएको थियो र यसपालि पनि दुःख पक्कै पनि दिन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ, बाटोको कारणले बाटो अप्ठ्यारो भएर चाहिँ चिप्लिएर ओरेर जुन पहिला बन्द हुन्थ्यो बाटो, त्यस्तो अवस्था चाहिँ अहिले हुँदैन। अब भयो भने पहिरोको कारणले हुनसक्छ होइन। बाटो सबै मस्त बनिसकेको छ। म 40-50 को स्पिडमा सरर आफ्नै सुरले हिँडिराखेको छु। यो ढलान गरेको यो बाटोहरू जुन छ नि, अब यसमा हिँड्दाखेरि यो जोइन्टमा यो अलिकति यो खाल्टोमा हिँडे जस्तो त्यो फिल चाहिँ बनाइरहेको छ क्या। यसमा त्यो ठ्याक्क ढ्याक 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 लागिरहेको छ क्या हातमा होइन। त्यो जुन हुन्छ नि पिचमा हिँड्दा जस्तो चाहिँ त्यो फिल आउँदैन यहाँनिर हिँड्दाखेरि। टक्क लगाएर हेर्ने बाटो फराकिलो भएपछि कति आनन्द हुन्छ क्या यो। अब एकैछिनमा विश्वकर्मा मन्दिर आइपुग्न आँट्यो भन्दा नि हुन्छ होइन। त्यो मजाको भइसकेको छ। यहाँनिर यति दुःख पाइन्थ्यो। अब यो खोला चाहिँ घिउ खोला हो होइन, अहिले त नामो निशान छैन, बोर्ड हुन्थ्यो पहिला चाहिँ। यो हो कि यो खोला हो यार, घिउ खोला, खै मै कन्फ्युज भयो यार, सायद यही होला, मन्दिरनिरको खोला यही हो भनेपछि यही घिउ खोला हो। ऊ जमानामा घिउ बोकेको ट्रक यहाँनिर पल्टेको हुनाले चाहिँ यो खोलाको नाम घिउ खोला रहेको भनेर भन्नुहुन्थ्यो मेरो हजुरबाले। मेरो हजुरबा चाहिँ फेरि यो बाटो बन्दाखेरिको टाइमिङमा सबै थाहा थियो उहाँलाई होइन। गर्मी यति धेरै छ आमामा है, गर्मीले गर्दाखेरि म चाहिँ यो जुन भित्रको सानो भाइजर मात्रै लगाएर हिँडिरहेको छु र त्यसै गरी भिडियो बनाइरहेको छु। सायद हावाको साउन्ड पनि आइरह होला, हावाले हल्का डिस्टर्बेन्स पनि हानिरह होला जस्तो लाग्छ। अब यतातिर आएपछि चाहिँ अलि शीतलो शीतलो हुँदै गइरहेछ। अब फेरि यहाँबाट बर्घाटतिर पुग्न लागेपछि अनि बर्घाटतिर फेरि उस्तै गर्मी हुन्छ क्या। अगाडि त धुलो उडिरहेछ यार। सब यो जुन जतातिर माटोहरू थुपारेर राखिरहेको थियो त्यो सबै हटाइसकेको छ होइन। मस्त हिँड्नलाई आनन्द यहाँनिर चाहिँ बनाइरहेको थियो लास्ट टाइम म हिँड्दाखेरि। अहिले यो पनि ढलाइ भइसक्यो होइन, तर ढलाइ भए पनि बिच बिचमा चाहिँ दब्या हो कि जस्तो लाग्यो यार मलाई चाहिँ। यो कहीँ कहीँ त पानी जम्मा हुने टाइपको खाल्टोहरू फिल गरिरहेको छु कि बाइक चलाउँदाखेरि। ल कस्तो रन्केर आयो क्या टिप्परमा। यो टिप्परले सबलाई रिस उठाएर होला कि एउटा बाजेको भिडियो भाइरल भइरहेको थियो नि, ऊ त नि आज उत्तानो पर्ने दिन आउँदो रहेछ, अरूलाई मान्छे गन्दैन थिइस् भन्ने होइन। तपाईँहरूले पनि हेर्नुभयो होला त्यो चाहिँ मलाई बडो दामी लाग्थ्यो कि त्यो भिडियो होइन। सबजनालाई दुःख दिएको हुन्छ कि टिप्परवालाले, यस्तो पेलेर हिँड्छ, आफू बाहेक अरू गाडीलाई गाडी नै सम्झिन्न, अरूको ज्यानलाई ज्यानै सम्झिँदैनन्। अब यतातिर यो पर्खालहरू हेर्नु, यस्तो दामी तरिकाले सब यो भइसकेको छ होइन। यो अब माथिबाट पानी बगेर आउँदाखेरि टक्क यो पानीहरू पनि जम्मा नहोस् जाओस् भनेर पाइपहरू राखिएको छ। त्यसपछि अब यो खोल्सो जस्तो ठाउँ जहाँनिर छ डाँडामा होइन, त्यहाँनिर चाहिँ सिँढी सिँढी जस्तो बनाएर पानीको स्पिड कम गर्नलाई चाहिँ त्यो बनाएको छ सिँढीहरू होइन। जस्तो ऊ यो अगाडि छ नि यो ग्याप जस्तो सिँढीहरू, ऊ यहाँनिर सिँढी देख्न सकिन्छ। यो हेर्नु, यो चाहिँ पानी बग्नको लागि हो माथिबाट सर झर्दाखेरि। पहिला बाइकमै 1-1.5 घन्टा लाग्ने ठाउँ हो यो दाउन्नेको होइन। त्यो लेखी त अहिले त धेरै राम्रो, धेरै सुधार भइसकेको छ बाटो। पहिला त तपाईँहरूले पनि मेरो भिडियोहरूमा नि हेर्नुभयो होला कस्तो हरिबिजोग थियो, अरूको भिडियोहरूमा पनि देख्न सकिन्थ्यो होइन। मान्छे 3-4 दिनसम्म जाममा लागेर पनि रोड क्रस गर्न नपाएको अवस्था थियो क्या। खानालाई चाउचाउ पनि मुस्किलले पाउँथे यार। आजभन्दा एक वर्ष अगाडिको कुरा गर्दैछु, धेरै अगाडिको पनि कुरा होइन। अलिकति पानी पऱ्यो कि चिप्लेर हिँड्ने साध्यै हुँदैन थियो, बाइक पनि पुरै लर्केर आम्मा कस्तो दुःख पाइ पाइ हिँडेको थिएँ म। त्यो विगत सम्झिँदाखेरि त अहिले त एकदम यो एयरपोर्ट जस्तो स्मुथ बाटो लाग्छ कि त्यतिखेरको तुलना गर्ने हो भने एयरपोर्ट जस्तो स्मुथ त किन हुन्थ्यो र, तर फिल लाइक भनौँ न। म 10 मिनटमा दाउन्ने आइपुगेँ टक्क। यहाँनिर देख्न सक्नुहुन्छ 17 बजेर 6 मिनट गएको छ होइन। यहाँनिर यो कलभर्टहरू बनिरहेको थियो, यहाँनिर चाहिँ यो अलि इन्कम्प्लिट थियो यो मन्दिरतिर जाने बाटोनिर। अहिले पनि अलि यस्तै नै रहेछ। यहाँ बाटो चाहिँ बन्यो, जस उ गऱ्यो, यता चाहिँ ढलान चाहिँ गरेछ। अब यो 50 मिटर जति होला, यसरी हिँड्नु पर्यो, 50 मिटर पनि छैन कि। ओहो, यहाँनिर त पुरा धुलो पो उडिरहेछ यार। खै यो बाटो छेउको यो हिलो जति सबै यता आएर होइन, पानीमा सिधा आउँदाखेरि होला सब धुलामै भएछ। यतातिर यो बजार सेक्टरमा चाहिँ यो नालाहरू चाहिँ बनाइरहेको छ यतातिर। यता गाडीहरू टक्क जानु ओर्नलाई, नत्र फेरि यो बाटोमै गाडी रोकेर जाम गरिदिन्छ। मेन भनेको चाहिँ यो हो कि यहाँनिर चाहिँ ऊ त्यो माथिको सालको रुख त पक्लक्कै झर्छ जस्तो लाग्छ, आधा जरा त बाहिरै यत्तिको चाहिँ उठाएको छ। अब पहिरो रोकथाम त गर्ला यसले नि। दाउन्नेको बजारमा चाहिँ अझै टोटल्ली कम्प्लिट भइसकेको छैन, जब साइडको नालाहरू बन्छ त्यसपछि चाहिँ बल्ल यो कम्प्लिट हुन्छ होला यहाँनिर। र अगाडितिर हेर्दै जाउँ कता कता के के छ होइन। अब यहाँ उता माथिबाट पहिरो झर्न सक्ने सम्भावना देखेर यहाँ ढुङ्गा झारेर यो ढुङ्गाहरूलाई माथि डोकोमा बोकेर त्यहाँ जाली भरिरहेछ। काम चाहिँ भइरहेछ अझै पनि। बाटो त बन्यो, स्मुथ हिँड्न सकिने भयो, तर अब यो पहिरो रोकथामको लागि गर्नुपर्ने उपायहरू कामहरू होइन त्यो चाहिँ भइरहेछ क्या अहिले। यहाँनिर त्यो पुरै झरेछ, पहिरो गएछ। यहाँसम्म आइपुग्दा यस्तो शीतलो फिल भएको छ। यो दाउन्नेको जति पनि यो पेरिफेरीमा म हिँड्दाखेरि होइन अलग लेभलको चिसो फिल भइरहेछ। यहाँ आउँदाखेरि एकदम ठन्डक मिलेको छ ज्यानलाई। अब यो हेर कहाँ सुई क्या हो यो। र अब खुर्सानी खोलादेखि तल उता लागेपछि फेरि टेम्परेचर चेन्ज भइदिन्छ क्या त्यहाँनिरबाट। यो चाहिँ तलदेखि उठाएर आएको थियो, अब यसलाई यतिको कम्प्लिट गरायो टक्क यता हिँड्ने ठाउँ होइन। अझै यसमा नै ड्रेनहरूको काम गर्छ होला जस्तो लाग्छ। अब हेर्नु कति धेरै इन्डियन गाडीहरू आइरहेको छ कि मस्त पारामा। ल त्यो हेर्नु उता यो पारिपट्टिको साइड होइन पुरै खेतहरूमा पानी ताल परेको देखिएको छ कि यस्तो रोपाइको सिजन छ होइन, सब पानी खेतमा टलल्ल टल्किरहेछ। अब यहाँनिर हेर्नु यो यस्तो दामी देखिन्छ नि यो अगाडिको यो जङ्गल होइन, यो सबै यो यस्तो बवाल लाग्छ मलाई। यहाँनिर हरियो सर र आँखा अगाडि होइन। अब हेर्नु तपाईँहरूले विभिन्न भिडियोहरू देख्नु भयो होला होइन, दाउन्नेमा मार्किङको काम सुरु भयो, यो भयो त्यो भयो, ए मार्किङ भइरहेछ भनेर। यहाँ हेर्नुहोस् केही ज्यादा आएन, माखो बुझो भएको छैन होइन। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ एक ठाउँमा चाहिँ यसो ट्रायल गरे हो, तर त्यसपछि चाहिँ काम केही पनि अगाडि बढेको छैन। न कोही साइनेजहरू तपाईँले यहाँनिर देख्नुभयो होइन, न के। बाइकको चेन साह्रै ऊ भएछ क्या, सुक्खा भएछ क्या, आवाज आइरहेछ यतातिर आएपछि। चेन स्प्रे हाल्नुपर्ने थियो हिँड्नुभन्दा अगाडि, हाल्न चाहिँ बिर्सिएछ। अब दाउन्नेको ओभरअल बाँकी सबै ठाउँ ठिक छ, मेन दाउन्ने बजारमा चाहिँ अलिकति त्यहाँनिर बाँकी छ, कामहरू चलिरहेको छ। त्यसपछिको भाग भनेको चाहिँ यो अगाडिको भाग हो होइन। यो एकदम यो बाटोलाई दुःख दिएको भाग हो कि यहाँनिरको, किनकि सबै तल तल दब्दै दब्दै गएर अब यहाँबाट यो जति ड्रम राखेको छ यो साइड पुरै उ थियो। अब के भयो भन्दाखेरि यतातिर दब्दै दब्दै जाँदाखेरि यो सब डाँडा काटेर माथि हाइटेन्सन लाइनको पोल थियो। अब यो रिङहरू देख्नु भएको छ होइन, यहाँ चाहिँ मस्तले इनार बनाएको छ कि सबै यो 6वटा इनार बनाएको छ। यहाँनिर उताबाट बगेर आउने पानी रिजर्भ गरेर यसलाई चाहिँ खोलातिर मिसाउनको लागि यो बनाएको छ कि यहाँ, जसले गर्दा तल अरू नभासियोस्, माटो चाहिँ गिलो नहोस् भनेर एकदम गहिरो गरी इनार जस्तो, इनारै भनौँ न, इनार बनाएको छ क्या। अरू इनार चाहिँ पानी खान निकाल्नको लागि भन्छ नि, यो चाहिँ पानी जम्मा गर्नको लागि बनाएको। यहाँ के भयो, बिग्रेछ क्या यो ट्रक त, यसको इन्जिन उठाउन लागेको रहेछ जेसिबी लाएर, डोजर लाएर होइन, त्यही भएर जाम लागिरहेको छ। अब यस्तो साँघुरोमा नि यसलाई हतार्ने हो नि त, इन्डियन गाडी त हो। अब म आइपुगेँ खुर्सानी खोला होइन। यहाँनिर तपाईँहरूले टक्क हेर्नुहोस्, यहाँ कस्तो छड्के थियो पहिला, अहिले यो फोहोरफार गरेर यसलाई एकदम राम्रो बनाएको छ। हिँड्दाखेरि आनन्दले हिँड्न सकिन्छ। पहिला चाहिँ उबडखाबड तलमाथि यस्तो थियो। छ्या, कस्तो यो टायर गनायो यार, यो टिप्परको पछाडि हिँडेको त भोमिटै होला चाहिँ गरी डुङ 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 गनायो। चढाएपछि यसलाई ओभरटेक गर्नुपर्छ, नत्र लास्ट यसको टायरको गन्धले दिमाग खराब गरायो मेरो। ए ओह्रालोमा लोड लिएर हिँडेको गाडीहरूको यही हो कि उनीहरूको पछाडि हिँड्दाखेरि पुरा त्यो टायर ब्रेक सु सब तातेको हुन्छ होइन, अनि यस्तो गनाउँछ नि। अझ कुनै कुनै गाडी त पुरा पुत्याइरहेको हुन्छ कि टायरबाट, यस्तो धुवाँ आइरहेको हुन्छ नि। बर्खातिर रेस्ट गरेर बस्छन् एकछिन, अनि त्यसपछि हिँड्छन् के, आगै लागेको छ कि जसरी पुत्याइरहेको हुन्छ। त्यो बाटोमा यस्तो धेरै ढुङ्गाहरू राखिदिरहेको छ होइन, खस्या हो कि के गरे हो यो मान्छेले, ओट लाउनेहरूले ओट लायो हो कि। अब यतापट्टिको भाग पनि पुरै दबेछ यार यतातिर। यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै लिक भइसकेको छ कि यस्तो गुणस्तरको काम भएको छ यो दाउन्नेमा। यहाँ यो सब यस्तो लिक बनाएर अनि कसरी गुणस्तरीय बाटो भन्नु यार। यो ट्रक हिँड्ने ठाउँ हेर्नु न, यो पुरै लिक भएको छ। ऊ यतापट्टि यो यस्तो उठेको छ, दबेको छ। काम भयो भयो भयो, तर लास्टमा भएको नभएको एकै त यो धुलो खानु परेन, तर यसको कारणले मान्छेले दुःख त पाउँछ। यो ढुङ्गाहरू पुरै माथिबाट यस्तै झरिरहेछ अलिअलि पानी पर्दाखेरि। अलि धेरै पानी पऱ्यो भने के हालत हुने हो। यो धेरै अन्तको ठाउँ पनि होइन कि, यस मोडदेखि जस्ट माथिको ठाउँ हो। अब यो आयो यस मोड होइन,